नमस्कार साथीहरू, अमेरिकाको छिमेकी देश मेक्सिको धेरै पटक समाचारमा आइराख्ने गर्छ। अमेरिकादेखि दक्षिणमा रहेको यो देश अमेरिका जस्तै विशाल रहेको छ। धेरै लामो इतिहास रहेको यो देश निकै नै रोचक रहेको छ। त्यसैले आजको यस भिडियोमा मेक्सिकोको केही रोचक तथ्यको चर्चा गरौँ। साथीहरू, मेक्सिको उत्तरी अमेरिकामा संयुक्त राज्य अमेरिकाको दक्षिणमा र बेलिज र ग्वाटेमालाको उत्तरमा रहेको एक एकदमै ठुलो देश हो। यस देशको क्षेत्रफल 19,72,000 वर्ग किलोमिटर रहेको छ। दुनियाँको 13औं सबैभन्दा ठुलो यो देश उत्तर अमेरिकाको तेस्रो सबैभन्दा ठुलो देश हो। यस देशको जनसङ्ख्या भने 12 करोड 86 लाख रहेको छ। यति जनसङ्ख्या भएको यो देशको जनघनत्व भने 61 मानिस प्रति वर्ग किलोमिटर रहेको छ। मेक्सिको जनसङ्ख्याको हिसाबले दुनियाँको 10औं सबैभन्दा ठुलो देश हो भने जनघनत्वको हिसाबले दुनियाँको 142औं सबैभन्दा ठुलो देश हो। यस देशको राजधानी र सबैभन्दा ठुलो सहर मेक्सिको सिटी हो। कुनै पनि आधिकारिक भाषा नभएको यो देशमा 69वटा राष्ट्रिय मान्यता प्राप्त भाषाहरू रहेका छन्। मेक्सिकोमा सबैभन्दा बढी स्पेनिस भाषा बोलिने गरिएको छ। यो देश दुनियाँको 17 मेगा डाइभर्स देशमध्ये एक हो। यस देशमा 535 प्रकारको स्तनधारी जनावर, 800 प्रकारको सरीसृप, 367 प्रकारको उभयचर र 1100 भन्दा बढी प्रकारको जनावर पाइन्छ। यही जैविक विविधतालाई जोगाउनको लागि यहाँ 182 प्रकारको संरक्षित क्षेत्र बनाइएको छ। यस देशको मानव सभ्यता दुनियाँको सबैभन्दा पुरानो मानव सभ्यतामध्ये एक हो। यो देश विश्वकै सबैभन्दा ठुलो कार निर्मातामध्ये एक हो। यसैगरी यस देशमा धेरै नै आफ्नो कार कम्पनी रहेका छन्। यो देश दुनियाँको 11औं सबैभन्दा ठुलो तेल उत्पादक पनि हो। यो देश एक निकै नै ठुलो पर्यटकीय गन्तव्य पनि हो। यस देशमा सन् 2018मा 4 करोड मानिस घुम्न आएका थिए। यो देश दुनियाँको सातौं र उत्तर अमेरिकाको दोस्रो ठुलो पर्यटकीय गन्तव्य हो। यहाँ क्यानाडामा भन्दा 2 गुणा बढी पर्यटक आउने गरेका छन्। यस देशले दुई महासागरलाई छुन्छ। यो देशले पेसिफिक वा प्रशान्त महासागर र अटलान्टिक वा आन्ध्र महासागरलाई छुन्छ। दुई महासागरलाई छुने 22 देशमध्येको यो देश पनि एक हो। यस देशको पश्चिमपट्टि रहेको प्रशान्त महासागरमा रहेको समुद्री तटहरू विश्वभरि नै चर्चित छन्। यसैगरी यस देशको अर्कोपट्टिको क्यारिबियन समुद्री तटहरूमा पनि धेरै नै पर्यटक आउने गरेका छन्। चकलेटको आविष्कार पनि यसै देशमा भएको मानिन्छ। एक अनुसन्धानको अनुसार यस देशमा करिब 4000 वर्ष पहिले पहिलो पटक चकलेट बनाइएको थियो। यो देशमा धेरै नै ज्यागुवार पाइने गरेको छ। मेक्सिकोमा दुनियाँको सबैभन्दा सानो कुकुरको प्रकार चिहुवा चिहुवा पनि पाइने गरेको छ। यसैगरी यहाँ दुनियाँको सबैभन्दा सानो ज्वालामुखी पनि रहेको छ। यस देशमा रहेको क्वेक्सकोमेट ज्वालामुखीको उचाइ केवल 43 फिट रहेको छ। मेक्सिकोमा जम्मा 42वटा एक्टिभ ज्वालामुखी रहेका छन्। यस देशका मानिसहरू दुनियाँमै सबैभन्दा बढी काम गर्ने मध्ये मानिसहरू हुन्। यस देशका नागरिकहरू एक हप्तामा औसतन 41 घन्टा काम गर्छन्। यो देश दुनियाँको सबैभन्दा ठुलो बियर उत्पादक मध्ये एक पनि हो। मेक्सिकोमा दुनियाँको सबैभन्दा ठुलो पिरामिड पनि रहेको छ। यहाँ रहेको the great pyramid of चोलुलुवाको चौडाइ 450 मिटर रहेको छ भने उचाइ 66 मिटर रहेको छ। यो देशमा रहेको चोलुला सहर अमेरिकी महाद्वीपकै सबैभन्दा पुरानो सहरमध्ये एक हो। जमिनको भन्दा लामो समुद्री सिमाना रहेको केही देशमध्ये मेक्सिको पनि एक देश हो। यस देशको 11,000 किलोमिटर लामो तटरेखा रहेको छ। त्यही तट नजिकै लगभग 1300 टापुहरू पनि रहेका छन्। उत्तरी अमेरिकाको सबैभन्दा पुरानो मध्ये विश्वविद्यालय नेसनल युनिभर्सिटी अफ मेक्सिको पनि मेक्सिकोकै एक विश्वविद्यालय हो। यो विश्वविद्यालयको स्थापना करिब 500 वर्ष अगाडि 1551मा भएको थियो। मेक्सिको करिब 300 वर्षको लागि स्पेनको भाग रहेको थियो। यस देशले सन् 1836मा स्वतन्त्रता पाएको थियो। यो देशको अर्थतन्त्र दुनियाँको 15औं सबैभन्दा ठुलो अर्थतन्त्र हो। सन् 1913मा केवल एक घन्टामा मेक्सिकोमा 3जना छुट्टा छुट्टै मानिस राष्ट्रपति बनेका थिए। यस देशभरि मात्र एक बन्दुक पसल रहेको छ। साथीहरू, यो त थियो मेक्सिकोको केही रोचक तथ्यहरू। तपाईहरुलाई यस्तै अरू देशको पनि रोचक तथ्य हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।